परेर असामयिक निधन हुनुभएका विष्णु तिमिल्सिना र सागर सापकोटाप्रति म भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज उहाँहरूको सम्झनामा विष्णु पादुका क्लबले 7 ए साइड फुटबल प्रतियोगिताको आयोजना गरेर खेल क्षेत्रको विकास विस्तार र समृद्धिका लागि, विशेष गरी फुटबलको विकासका लागि आफैमा हेम्जा यहाँको पवित्र माटो तपाई हामी सबैका लागि निकै गौरवपूर्ण छ। देशलाई चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू यो पवित्र भूमिले जन्माएको छ। कृष्ण थापा लगायतका धेरै खेलाडीहरू हेम्जावासी तपाई दाजुभाइ दिदीबहिनीहरूले जन्माउनु भएको छ। यस हिसाबले पनि फुटबलको विकासमा हेम्जाको जुन एउटा ऐतिहासिक योगदान छ, त्यो इतिहासको विरासतलाई निरन्तरता दिने हिसाबले विष्णु पादुका क्लबले यो 7 ए साइड फुटबल प्रतियोगिताको आयोजना गरिरहेको छ। म यो प्रतियोगिताको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म आयोजक विष्णु पादुका क्लबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यो आयोजनाको सराहना गर्न चाहन्छु। यसै गरी म यो प्रतियोगितामा सहभागी सबै टिमका खेलाडी भाइ बहिनीहरूलाई यो प्रतियोगितामा विजेता बन्नका लागि सफलता प्राप्त होस्, म यो शुभकामना भन्न चाहन्छु। यसै गरी खेल आफैमा प्रतियोगितामा हारजित स्वाभाविक हुन्छ, तर खेलमा खेलाडीहरूले आम दर्शकहरूको मन समेत जित्नुभयो भने साँच्चीकै त्यो खेल सफल हुन्छ। यस हिसाबले पनि हाम्रा खेलाडी भाइ बहिनीहरूले आफ्नो फुटबल खेल क्षमता, आफ्नो प्रतिस्पर्धी प्रतिभालाई, त्यो क्षमतालाई आकर्षक रूपमा प्रदर्शन गर्न खेलाडीहरूलाई सफलता मिलोस्, म यो शुभकामनाका साथ म भन्न चाहन्छु। जसरी हेम्जाले देशलाई चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेल क्षेत्रका व्यक्तित्वहरू जन्माएको छ, आज यो प्रतियोगितामा सहभागी खेलाडी भाइ बहिनीहरू भोलि देशकै खेल क्षेत्रका नक्षत्रको रूपमा तपाईहरू स्थापित हुन सक्नुहोस्। खेल क्षेत्रमा तपाईँको रुचि, चाहना र आकांक्षा अझै बढ्दै जाओस् र भोलि नेपालको खेलकुद क्षेत्रको राष्ट्रिय आवश्यकतालाई पुरा गर्न सक्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्न सक्नुहोस्, म यो पनि शुभकामना भन्न चाहन्छु। विशेष गरी नेपालको खेल क्षेत्रको कुरा गरिरहँदा हामी विगततर्फ फर्केर हेर्दा हाम्रो समाज, नेपाली समाज विगतदेखि नै त्यति धेरै खेल मैत्री छैन। वर्तमानमा पनि हामीले हाम्रा छोराछोरी बाबु नानीहरूलाई अहिले पनि खेल्नका लागि त्यति साह्रै प्रेरित गर्दैनौँ। जति हामी पढ्नका लागि प्रेरित गर्छौँ त्यो राम्रै कुरा पनि हो, तर सँगसँगै खेलिरहेका बाबु नानीहरूलाई कति खेलिराखेको भनेर हामीले अलि दुरुत्साहित गर्ने यो खालको प्रवृत्ति, यो खालको एउटा संस्कार हाम्रो समाजमा छ। हिजोदेखि नै समाजले, नेपाली समाजले खेललाई ठिक ढङ्गबाट हेर्न, बुझ्न र त्यस हिसाबले खेल क्षेत्रलाई आत्मसात गर्न सकेन, जसले गर्दा आज सिँगै देश पछाडि परिरहेको, विकासका हिसाबले, समृद्धिका हिसाबले पछाडि परिरहेको यो निष्कर्षमा तपाईँ हामी पुगिरहँदा नेपालको खेलकुद क्षेत्र पनि पछाडि पर्नका मूलभूत कारण नेपाली समाजको संस्कृति खेल मैत्री नहुनु नै हो। लामो समयसम्म खेलकुदलाई एउटा समाजका हुने खाने वर्गको, केही धनी मानी मान्छेहरूको मनोरञ्जनको साधनको रूपमा खेलकुदलाई हेरियो, त्यसरी बुझियो, जुन आफैमा त्रुटिपूर्ण थियो, त्यो आफैमा भ्रम थियो। आज हामी सबैले देखेका छौँ विश्वका जो विकासका हिसाबले अगाडि गइरहेका मुलुकका ती विकसित समाजहरूले आज खेललाई पेसाको रूपमा, व्यवसायको रूपमा, उद्योगको रूपमा नै सञ्चालन गरेर देशको आर्थिक समृद्धिको महत्त्वपूर्ण एउटा आधार क्षेत्रको रूपमा खेल क्षेत्रलाई लिइरहेको तथ्य तपाईँ हामीले देखिरहेका छौँ। स्वाभाविक नेपालको खेलकुद क्षेत्रसँग पनि भोलिका सम्भावनाका हिसाबले, अवसरका हिसाबले धेरै सम्भावना नेपालको खेलकुद क्षेत्रसँग छ। हामीलाई प्रकृतिले त्यो खालको हावापानी, त्यो खालको भौगोलिक बनावट दिएको छ। हामीसँग विशेष गरी एडभेन्चर स्पोर्ट्स र हाई अल्टिच्युडका लागि खेलिने ती सम्बन्धित गेमहरूका लागि जुन प्राकृतिक हावापानीको अनुकूलता, जुन अग्ला अग्ला पहाड, गहिरा गहिरा खोचहरू, तीव्र धारमा बगेका खोला नदीहरू, जुन संरचनाहरूमा, ती प्राकृतिक संरचनाहरूमा एडभेन्चर स्पोर्ट्सका धेरै खेल विधाहरू हामी सञ्चालन गरेर त्यो खेल विधामा रुचि राख्ने संसारभरका धेरै मान्छेहरूलाई, धेरै खेल प्रेमीहरूलाई, त्यस्ता धेरै अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हामीले स्वदेशमा भित्र्याउन सक्छौँ र त्यसको माध्यमद्वारा देशको पर्यटन क्षेत्रको विकासमा हामीले टेवा दिन सक्छौँ। पर्यटन क्षेत्रको विकाससँगै देशको आर्थिक समृद्धि हासिल गर्ने अहिले हामी नेपालीहरूको राष्ट्रिय लक्ष्य परिपूर्ति हुन सक्छ। यो सम्भावना नेपालको खेलकुद क्षेत्रसँग छ। त्यस हिसाबले पनि म अनुरोध गर्न चाहन्छु, जसरी विगतमा हाम्रा अग्रज खेलाडीहरूले जुन प्रतिकूलताका बावजुद खेल्नु पर्यो, खेल क्षेत्रमा लाग्नु पर्यो, तर आजका हाम्रा भाइ बहिनीहरूलाई समय बदलिएको छ। बदलिँदो परिस्थिति अनुरूप नेपाली समाजमा पनि खेल क्षेत्रलाई हेर्ने बुझ्ने दृष्टिकोणमा परिवर्तनहरू आएका छन्। हाम्रा अभिभावकहरूले खेल क्षेत्रको महत्त्व बुझिरहनु भएको छ। यस हिसाबले पनि खेल क्षेत्रमा लागेर भोलि आजका हाम्रा खेलाडी भाइ बहिनीहरू भोलि पश्चातापमा पर्नु पर्ने छैन। खेल क्षेत्रको खेल जीवन भोलि अन्धकार हुने छैन भन्ने हिसाबले पनि अब खेल क्षेत्रमा लाग्नका लागि म अनुरोध गर्न चाहन्छु, खेल क्षेत्रको विकास र विस्तारमा हामी सबैको ध्यान दिन जरुरी छ। सरकारको तर्फबाट पनि अहिले खेल क्षेत्रलाई अत्यन्त महत्त्वका साथ हेरिएको छ। सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर सिँगै देशलाई समृद्ध नेपाल बनाउने, सबै नेपाली जनताको घर आँगनमा सुख, शान्ति, खुसी र समृद्धि ल्याउने यो संकल्पका साथ वर्तमान सरकार कम्युनिस्ट पार्टीको सरकार भएका नाताले पनि जबसम्म हामीले खेल क्षेत्रलाई समृद्ध बनाउन सक्दैनौँ तबसम्म स्वास्थ्यका हिसाबले, अरू सम्भावना र अवसरका हिसाबले पनि हामीले चाहे जस्तो देशलाई, नेपाललाई समृद्ध बनाउने र सबै जनतालाई को जीवनमा सुख, खुसी र समृद्धि ल्याउन सक्दैनौँ भन्ने निष्कर्षका साथ खेलको समृद्धिका दिशातर्फ पनि हामीले नयाँ हिसाबले कार्ययोजनाहरू अगाडि सारेका छौँ। तपाईँ हाम्रो आफ्नै भूगोलको कुरा गरिरहँदा तपाईँ हामीलाई गौरवको कुरा छ। भर्खर मात्रै अब यो गौरी शङ्कर खेल मैदानका लागि यसै चालु आर्थिक वर्ष रु 50 लाख रुपियाँ विनियोजन गरेर अब कार्य आरम्भ हुने प्रक्रियामा यहाँको साथीहरू लागिरहनु भएको छ। यसै गरी दिव्य दृष्टि युवा क्लबको खेल मैदानलाई हालै मात्रै युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट हामीले रु 10 लाख रुपियाँ विनियोजन गरिसकेका छौँ। यसै गरी तपाईँ हाम्रो नजिकै छिमेकमा भिडाबारीमा आउने वर्ष एन्फाको एकाडेमी, एउटा राष्ट्रिय स्तरको एकाडेमी, प्रदेशको, गण्डकी प्रदेशको एउटा महत्त्व बोकेको खेल क्षेत्रको एउटा महत्त्वपूर्ण संरचना भिडाबारीमा एन्फा एकाडेमी छिट्टै हामी निर्माण गर्न गइरहेका छौँ। यो पनि तपाईँ हाम्रा लागि निकै खुसीको कुरा छ। यस हिसाबले यो क्षेत्रमा तपाईँ हाम्रो ठाउँमा खेल क्षेत्रको विकासका लागि पनि र हाम्रा समग्र हाम्रा गाउँठाउँको अरू विकासका कुरा, त्यो सडकको होस्, विद्यालयको होस्, बाटाघाटादेखि लिएर सिँचाइको देखि लिएर हाम्रा कृषिका सम्भावनाहरू हामी बीच जे छन्, हाम्रो ठाउँमा जे सम्भावनाहरू छन्, पर्यटनका हिसाबले हाम्रो क्षेत्रलाई हामीले जे जसरी विकास गर्न सक्ने हाम्रा सम्भावनाका आधारहरू जे छन्, यी सबै सम्भावना र अनुकूलताहरूलाई हामीले हाम्रा हितमा, विकासका हितमा, समाजका हितमा हामीले त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नु पर्नेछ। त्यस दिशातर्फ पनि तपाईँ हामी सबैले भूमिका खेल्नु पर्नेछ। यही अनुरोध र आह्वानका साथ आज विष्णु पादुका क्लबले जुन यो प्रतियोगिता आयोजना गरिरहेको छ, यो प्रतियोगितामा हामीलाई आमन्त्रण गरेर जुन सहभागी हुने अवसर हामीले प्राप्त गर्यौं। यहाँहरू बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग पनि हामी साक्षात्कार भेटघाट गर्ने अवसर प्राप्त भयो। धेरै खुसी र आभार व्यक्त गर्दै लगत्तै लुम्लेको हाइजुङमा विद्यालयको एउटा रजत महोत्सवको कार्यक्रममा सहभागी भएर फेरि यस्तै प्रकृतिको पोखरा रङ्गशालामा भलिबलको राष्ट्रिय प्रतियोगिता चलिरहेको छ। त्यो प्रतियोगितामा समेत सहभागी हुनुपर्ने परिस्थितिका कारण बाध्यतावश यो कार्यक्रम अवधि।